नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर थम्बनेलमा उल्लेख भए गरे झैँ सार्वजनिक संस्थान भनेको के हो, सार्वजनिक संस्थानको आवश्यकता किन परेको होला र सार्वजनिक संस्थानका विशेषताहरू के के हुन्, त्यस्तै गरी सार्वजनिक संस्थानको भूमिका र यसलाई थप सुधार गर्न व्यवहारिक उपायहरू के के हुन सक्छन् भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ साथीहरू। ल त साथीहरू, ढिला नगरी लागौँ भयो विषयवस्तुतिर। सार्वजनिक संस्थानका विशेषताहरू के के हुन्? नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका चर्चा गर्दै संस्थान सुधारका व्यवहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। ल त साथीहरू, अब हामी हेर्छौँ पृष्ठभूमि। पृष्ठभूमि अथवा परिचय खण्ड भन्दा हुन्छ। पृष्ठभूमि के हो त? सार्वजनिक संस्थान अर्थतन्त्रमाथि राज्यको नियन्त्रण कायम गरी सस्तो र सहज सेवा वस्तु उत्पादन र वितरण गर्न विभागीय संरचनाभन्दा बाहिर सीमित स्वायत्तता दिई स्थापना भएका संरचना नै सार्वजनिक संस्थान हुन्। हजुरहरूले बुझिसक्नुभयो होला साथीहरू, किन के गर्नको लागि यिनीहरू अर्थतन्त्रमा राज्यको नियन्त्रण कायम गर्नको लागि यो सरकारको सहयोगी अङ्गको रूपमा पनि मानिन्छ साथीहरू यसलाई। र यसमा के हुन्छ भनेपछि सरकारको आंशिक या पूर्ण लगानीमा यो आधारित हुन्छ, सञ्चालन भएको हुन्छ र यसको मुख्य उद्देश्य सेवा वस्तु उत्पादन र वितरण गर्नु नै हो। अनि त्यस्तै गरी अब हामी अगाडि लाग्छौँ। अर्थतन्त्रमा निजी क्षेत्रले लगानी गर्न नसक्ने, अब यसको आवश्यकता किन पर्यो? निजी क्षेत्र छँदै थिए तैपनि यसको आवश्यकता किन परेको भनेपछि अर्थतन्त्रमा निजी क्षेत्रले लगानी गर्न नसक्ने भनेको उनीहरूको क्षमताभन्दा बाहिर, जस्तै धेरै पुँजी चाहियो अनि विदेशबाट प्रविधिहरू ल्याउनु पर्यो, जनशक्तिहरू बाहिरबाट ल्याउनु पर्यो, त्यस्तो कन्डिसनमा चाहिँ निजी क्षेत्रले गर्न नसक्ने खण्डमा पनि यस्ता सार्वजनिक संस्थानले गर्नुपर्ने हुन्छ। र अर्को कुरा निजी क्षेत्रले गर्न नचाहने भनेको जस्तै सेवा सेक्टरहरू, जस्तै स्वास्थ्य, शिक्षा, सामाजिक गतिविधिमा, सामाजिक कार्यहरूमा के हुन्छन् त उनीहरूलाई नाफा कम हुन्छ, त्यही भएर उनीहरू त्यस्तो ठाउँमा जान रुचाउँदैनन्। त्यस्तो कन्डिसनमा पनि सार्वजनिक संस्थानको अहम भूमिका रहने गर्दछ साथीहरू। त्यस्तै र नहुने व्यापारिक प्रकृतिका कार्य गर्न सार्वजनिक संस्थानको जन्म भएको र गर्नै नमिल्ने, सरकारले दिनै नहुने काम पनि कतिपय हुन्छ, त्यस्तो निजी क्षेत्रलाई दिन मिल्दैन। जस्तै सुरक्षासँग रिलेटेड कुरा होला, आणविक हात हतियारलाई किनबेच सम्बन्धी कुराहरू होला, त्यस्ता प्रकारका पनि कामहरू नदिनको लागि के त सार्वजनिक संस्थानको आवश्यकता परेको। अब तपाईँहरू छर्लङ्ग हुनुभयो होला, सार्वजनिक संस्थान किन आएको, किन आवश्यकता पर्यो, निजी क्षेत्रले पनि त गर्न सक्थे हैन। अब तपाईँले यो पक्कै पनि बुझ्नुभयो होला साथी। अब हामी अलिकता आफ्नो सार्वजनिक संस्थानको बारेमा यो चर्चा गर्छौँ। पछिल्लो आर्थिक वर्षको सर्वेक्षण अनुसार अस्तित्वमा रहेका 26वटा संस्थान नाफा अस्तित्वमा साथीहरू 44वटा चाहिँ अस्तित्वमा थिए, जसमध्ये 26वटा संस्थान नाफा आर्जन गरेका छन् भने 15वटा संस्थान घाटामा रहेका छन् र 3वटा संस्थानको कारोबार शून्य रहेको छ। यहाँ कतिवटा संस्थान अस्तित्वमा रह्यो भन्ने कुरा दिएको छैन। यो मैले साथीहरू तपाईँहरूलाई भने नोट गर्नुहोला। 44वटा अस्तित्वमा छन्, जसमध्ये 26वटा संस्थान नाफा आर्जन गरेका छन् भने 15वटा संस्थान घाटामा रहेका छन् र 3वटा संस्थानको कारोबार शून्य रहेको अवस्था छ। यो चाहिँ हाम्रो अहिले यो पछिल्लो आर्थिक सर्वेक्षणको यो सार्वजनिक संस्थानहरूको यो चित्रण हो साथीहरू, अवस्था हो। त्यसै गरी अब सार्वजनिक संस्थानका विशेषता के के हुन् त, के के काम गर्छन्, के का लागि हुन् भन्नु नै यिनीहरूको विशेषता हो। सार्वजनिक संस्थानका विशेषता भन्नाले के हो, यो के का लागि हो, किन छ, कसका लागि हो, त्यो सबै कुराहरू तपाईँ लेख्नुभयो भने सार्वजनिक संस्थानको विशेषता लगभग पुग्छ तपाईँको। अब हेर्नु, सेवामुखी हुन्छ, सार्वजनिक स्वामित्व हुन्छ, सार्वजनिक नियन्त्रण र व्यवस्थापन हुन्छ, सार्वजनिक जवाबदेहिता हुन्छ, नागरिकप्रति उत्तरदायी हुन्छ, व्यवस्थापकीय स्वायत्तता हुन्छ, सेवा वस्तु उत्पादन गर्छन्, के गर्छन् त व्यवसाय विस्तार गर्छन्, नाफा विस्तार गर्छन्, लगानीको प्रतिफल प्राप्ति गर्छन्। अब यो कुराहरू चाहिँ के भयो त साथीहरू, यसको विशेषता भयो। त्यसै गरी अब नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका कस्तो रहन्छ भन्ने कुरा अब हेरौँ, कस्तो छ अथवा कस्तो रहन्छ, यस्तो क्वेसनहरू पनि सोधिन सक्छ। नेपालमा योजनाबद्ध विकासको थालनीको चरणमा सार्वजनिक संस्थानले विकासको संवाहक, पूर्वाधार निर्माणको नेतृत्वकर्ता र अत्यावश्यक वस्तुको वितरण र बजारमा हुन सक्ने कृत्रिम अभाव कार्टेलिङ, सिन्डिकेट र कालोबजारीलाई नियन्त्रण गर्न सहयोग गरी अर्थतन्त्रको विकास र सञ्चालनमा योगदान पुर्याउँछन्। अब सार्वजनिक संस्थानले सबभन्दा ठुलो योगदान भनेको के कहाँ गर्छन् भनेपछि साथीहरू, जुन बजारमा यो निजी क्षेत्रले यो कार्टेलिङ, सिन्डिकेट र कालोबजारी बेला बेलामा गरेको देखिन्छ, त्यस्तो कुराहरूलाई नियन्त्रण गर्नको लागि पनि यिनीहरूको अहम भूमिका रहन्छ। त्यसै गरी बैङ्क तथा वित्तीय क्षेत्रको विकास एवं स्रोत परिचालन, वित्तीय सेवाको विस्तार, मूल्य स्थिरता तथा उद्यमशीलताको विकास, औद्योगिकरण, सेवा प्रदायक, बजार निर्माता र पुँजी परिचालनको रूपमा कार्य गरी वित्तीय क्षेत्रको विकासमा पनि योगदान पुर्याउँछन् साथीहरू। र यसको अर्को यो रहेको साथीहरू, बैङ्क र वित्तीय क्षेत्रको विकास गर्ने, परिचालन गर्ने, वित्तीय सेवाको विस्तार गर्ने र मूल्य स्थिरता र उद्यमशीलता विकास गर्ने रहेको छ। त्यसै गरी अब तेस्रो पोइन्टमा जाउँ साथीहरू। सार्वजनिक संस्थानले विगतदेखि हालसम्म जनताको आधारभूत आवश्यकता पुरा गर्ने कार्यमा सहयोग गर्ने, वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने, रोजगारी सिर्जना र गृहस्थ उत्पादनमा वृद्धि गर्ने, वैदेशिक व्यापारमा सहजीकरण गर्ने, राष्ट्रिय हित प्रवर्धनमा योगदान गर्दै आएका छन्। त्यो पनि एउटा अति आवश्यक भूमिका हो साथीहरू। के गरिरहेका छन् त? रोजगारी सिर्जना गरिरहन्, गृहस्थ उत्पादनमा योगदान दिइरहेको छन्, वैदेशिक व्यापारमा सहजीकरण गरिरहेछन्, राष्ट्रिय हित प्रवर्धन गर्नमा सहयोग पुर्याएका छन्। त्यस्तै गरी अब हामी चौथो पोइन्टमा जान्छौँ। नेपालको परम्परागत कला संस्कृतिको संरक्षण सम्वर्धन गरी सांस्कृतिक पहिचान र सामाजिक मूल्य मान्यताको संरक्षण गर्नुका साथै सामाजिक तथा आर्थिक विकासमा समेत योगदान पुर्याएको। अब यसले अर्को कुरा के गरेको छ साथीहरू, यो नेपालको परम्परा कला संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न पनि यसले अहम भूमिका खेलेको छ साथीहरू। त्यसै गरी नेपालको अर्थतन्त्रमा गतिविधिलाई अन्तर्राष्ट्रिय आर्थिक षड्यन्त्रसँग जोड्ने संवाहकको रूपमा सार्वजनिक संस्थान रहेको। नेपालको अर्थतन्त्रका गतिविधिलाई अन्तर्राष्ट्रिय आर्थिक षड्यन्त्रसँग जोड्ने संवाहकका रूपमा सार्वजनिक संस्थान रहेको। यसले आर्थिक कूटनीति विभिन्न माध्यमबाट आर्थिक कूटनीति गर्ने कार्य गरेको हुन्छ साथीहरू। त्यही भएर यसलाई संवाहकको रूपमा भनिएको छ अर्थतन्त्रको। त्यसै गरी सूचना सञ्चार प्रणालीको विकास र विस्तार गरी जनतालाई सुशिक्षित हुन पाउने हक संरक्षण एवं प्रवर्धन गर्न सहयोग पुर्याएको छ। त्यसै गरी नेपाल सरकारको कर तथा गैर कर राजस्वमा समेत संस्थानको महत्त्वपूर्ण योगदान रहेको छ। अब हामीले रिपोर्ट हेऱ्यौँ साथीहरू गत आर्थिक वर्षको आर्थिक सर्वेक्षणको, जसले 26वटा कम्पनी संस्थानहरू नाफामा देखायो, जसले के देखाउँछ भनेपछि सरकारको कर र गैर कर राजस्वमा पनि समेत संस्थानले योगदान पुर्याउँदै आइरहेका छन्, हैन। त्यस्तै गरी अब कतिपय कम्पनीहरू घाटामा पनि गए, कतिको कारोबार शून्य छ, हैन, र कतिपय नाफामै भएका कम्पनीहरूलाई पनि थप व्यवहार सुधार गर्न अथवा त्यसलाई बढी प्रतिफल, त्यसबाट बढी प्रतिफल निकाल्न, अर्थतन्त्रमा बढी योगदान पुर्याउन के कस्ता व्यवहारिक उपायहरू अपनाउनु पर्ला अथवा कस्ता सुधारहरू ल्याउनु पर्ला भन्ने क्वेसन सोध्यो भने चाहिँ यसको एन्सर चाहिँ अब हामी हेर्छौँ साथीहरू। व्यावसायिक योजना बनाई कार्यान्वयन गर्ने, व्यावसायिक योजना बनाउने त्यसपछि कार्यान्वयन गर्ने, संस्थाको प्रमुखलाई व्यावसायिक व्यक्तिको नियुक्ति गर्ने, संस्थाको प्रमुखमा व्यावसायिक व्यक्तिको नियुक्ति गर्ने, त्यसै गरी कर्मचारीमा व्यावसायिकता विकास गर्ने, नियुक्ति तथा कार्य सञ्चालनमा राजनैतिक हस्तक्षेप नगर्ने, सरकारले लगानी गर्ने विषयमा स्पष्ट नीति बनाउने, सरकारले लगानी गर्ने विषयमा स्पष्ट नीति बनाउने, वित्तीय योजना बनाउने, सरकारले आफैले व्यवस्थापनमा राख्ने र निजीकरण वा विघटन गरी बजारलाई छाड्ने संस्थानको वर्गीकरण गर्ने, रणनीतिक सुधार गर्ने, संस्थागत सुशासन अभिवृद्धि गर्ने, व्यवस्थापकीय संस्कार र क्षमता विकास गर्ने, आन्तरिक बजारीकरण गर्ने, पूर्ण क्षमताको उपयोग गर्ने, नोक्सानीमा रहेका तथा निजी क्षेत्रमा आकर्षित हुने संस्थाहरू निजीकरण गर्ने, नोक्सानीमा रहेका तथा निजी क्षेत्र आकर्षित हुने संस्थाहरू निजीकरण गर्ने, कार्यकारी प्रमुख लोकसेवा आयोगबाट नियुक्ति गर्ने, कार्यकारी प्रमुख लोकसेवा आयोगबाट नियुक्ति गर्ने, अनुगमन तथा मूल्याङ्कनका लागि विज्ञहरूको छुट्टै संयन्त्र निर्माण गर्ने, सरकारले राख्ने संस्थानहरूको एकीकरण गर्ने, लेखा अनुशासन कायम तथा निर्धारित समयमा लेखा परीक्षण गर्ने वा विघटन गरी बजारलाई छाड्ने संस्थाको वर्गीकरण गर्ने। सरी साथीहरू, रिपिट भएछ। लेखा अनुशासन कायम गर्न निर्धारित समयमा लेखा गर्ने, अब हामीले यहाँसम्म हेरिसकेका छौँ साथीहरू, डबल भएछ। र लेखा अनुशासन कायम तथा निर्धारित समयमा लेखा परीक्षण गर्ने र यति नै रहेको साथीहरू उपाय भनेको, रणनीतिक उपाय भनेको यसलाई सुधार गर्नको लागि। त्यसै गरी निष्कर्षमा सार्वजनिक संस्थानहरूले नेपालको आर्थिक तथा सामाजिक विकास र पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नुका साथै बजारमा वस्तु सेवाको उत्पादन एवं वितरण गर्ने, वस्तु तथा सेवाको मूल्य तथा गुणात्मकका लागि मापदण्ड निर्धारण गर्ने लगायतका विविध पक्षमा अहम भूमिका खेल्दै आएकोले संस्थाको उचित व्यवस्थापनमा ध्यान दिनुपर्दछ। यसरी रहेको छ साथीहरू। आज हामीले थम्बनेलमा राखेको टपिकको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। मलाई लाग्छ तपाईँहरूले यो टपिक बुझ्नुभयो होला साथीहरू। यसलाई सरकारको यो सहयोगी अङ्गको रूपमा पनि लिन सकिन्छ साथीहरू। सार्वजनिक संस्थानले पनि आम नागरिकलाई सेवा वस्तु प्रवाह गरेर सेवा नै गर्छन्। हस्त साथीहरू, नबुझेको कुराहरू कमेन्टमा राख्नुहोला, पछि त्यसको पनि अर्को भिडियो बनाउँला। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।